आफूलाई अन्याय भएको महसुस भए न्याय माग्न जाने एकमात्र मुकाम अदालत हो। अदालतको एकमात्र काम न्याय अन्याय छुट्याएर फैसला गर्ने हो, त्यो पनि चाँडो, किनकि न्यायमा ढिलाइ हुनु अन्यायसरह हो। तर सर्वोच्च अदालतमा यस्ता मुद्दा पनि छन् जो दशकौंदेखि घरि यता घरि उता घुमिरहेका छन्। न्याय माग्दा माग्दै कति पीडितको सिंगो जिन्दगी नै बितिसकेको छ। सर्वोच्चमा 10 वर्ष नाघेका मुद्दाको संख्या मात्रै 500 भन्दा बढी छ। लामो समयसम्म मुद्दा किनारा नलाग्दा पीडित माझ अदालतको छवि गतिलो छैन।
महोत्तरीको बर्दिवासका 81 वर्षीय लोकनाथ भट्टराईले 2046 भदौमा जितबहादुर मगरसँग 5 कट्ठा 1 धुर जग्गा किने। मालपोत कार्यालयबाट रजिस्ट्रेसन पास गराए पनि अर्को पक्षले जग्गा भोग गर्न नदिएको उनको गुनासो छ। उनी त्यही वर्षको पुसमा अदालतको शरण गए। जिल्ला पुनरावेदन हुँदै मुद्दा सर्वोच्च अदालतसम्मै पुग्यो। 2056मा सर्वोच्चको दुई न्यायाधीशको इजलासले फैसला गर्दासम्म 10 वर्ष बितिसकेको थियो, तर अझै मुद्दा टुङ्गिएको छैन। संयुक्त इजलासको फैसला विरुद्ध फेरि दोहोऱ्याइ पाऊँ भन्ने मुद्दाको फाइल कहिले यो इजलास र कहिले त्यो इजलास गरी सर्वोच्चमै घुमिरहेको छ।
अब यो के छ भने सर्वोच्चमा पुगेको मुद्दा 64 सालमा दोहोरिएर गएको। त 64 सालको दोहोरिएको मुद्दामा खिलराज रेग्मीको पाला दर्ता भएको। त्यहाँदेखि 5वटा प्रधान न्यायाधीश बदली भइसक्नुभयो। सुशीला कार्कीले हेरेको छ, कल्याण श्रेष्ठले हेरेको छ, अब चोलेन्द्र शमशेर राणा त अहिले आफ्नै हातमा छ, हेरिरहनु भएको छ है। तिनवटा प्रधान न्यायाधीशले हेरेको मुद्दा रोकेर राखेको छ, यसमा सेटिङ छ।
50 वर्षको उमेरमा जोहो गरेको जग्गा भोगचलनका लागि 32 वर्षको कानुनी लडाईँबाट पनि मुद्दा छिनोफानो नहुँदा अब यसै आफ्नो जिन्दगी जाने भो भनेर उनको भक्कानो फुट्छ।
पहाड बेचेर ल्याएर यति गरेर किनेको मैले, मलाई भक्कानुपर्छ। पहाड बेचेर ल्याएर मैले गडेरी किनेको हुँ। मेरो 4 भाइ छोरा छन्, मैले बसोबास गर्न पाइनँ, मैले गरेरी छैन, मेरो यही घर मात्रै हो। त्यस कारण मलाई भक्कानुपर्छ, म बोल्न सक्दिनँ। मैले 25 वर्ष 35 वर्ष मैले दुःख पाइरहेको छु, 35 वर्ष।
हारजित जे भए पनि मुद्दा किनारा छिटो लागिदिए हुन्थ्यो भन्ने अर्को पक्षलाई पनि लागेको छ।
कस्तो हुँदो रहेछ भनेदेखि हजुर यहाँबाट गयो काठमाडौँ तारिक लिनको लागि गयो, आज कज लिस्टमा हेऱ्यो त निकाल्नेलाई कज लिस्ट भन्दो रहेछ नि त, त्यो पनि थाहा छैन, त्यहीँ गएर सिक्दैछु, भर्खर सिक्दैछु। त्यो गएर हेऱ्यो नाम छ, यति नम्बर बेन्चमा यति नम्बर बेन्चमा पऱ्यो भनेर गयो, ल आज भ्याइँदैन भनेर 12-1 बजीपछि निकालिदिन्छ। हेर्नुहोस् फर्केर आयो, फेरि एक महिनापछि गयो, त्यही रूप हुन्छ। यहाँबाट काठमाडौँ तारिक धाउन कति गाह्रो छ भन्नुहोस् त। आर्थिक कठिनाइ भयो, समयको बर्बाद भयो। हामी त एउटा व्यवसाय गरेर बस्ने व्यक्ति हौँ नि त, व्यवसाय गरेर बस्ने व्यक्तिलाई।
अब अर्को प्रसङ्ग हेरौँ। ताप्लेजुङ मेरिङदेन गाउँपालिका 6 का एमसुर जङ लिम्बुले दिलीप कुमार लिम्बू र गणेश कुमार बनेमलाई विपक्षी बनाई दायर गरेको मुद्दा पनि 13 वर्षदेखि सर्वोच्चमा विचाराधीन छ। कागजात अनुसार दिलीप र गणेशले एमसुर जङलाई साक्षी राखी कोरिया पठाइदिन्छु भने चारजनासँग जनही 1-1 लाख रुपैयाँ लिएका थिए। उनीहरूले कोरिया पनि पठाएनन् र लिएको पैसा पनि फिर्ता दिएनन्। बरु एक आफन्तको नाममा रहेको करिब 32 रोपनी जग्गा रजिस्ट्रेसन पास गर्ने गरी करारनामा गरिदिए। तर करारनामा अनुसारको जग्गा पनि नपाएको भन्दै एमसुर जङले थप मुद्दा दिए। कोरिया जानेहरूको जीवन कहाँबाट कहाँ पुगिसक्यो, तर एमसुर जङहरू 13 वर्षदेखि पेशी र तारिखका नाममा अदालतकै वरिपरि चक्कर काटिरहेका छन्, न्याय पाइन्छ कि भनेर।
तिरेँ, 3 लाख त मैले तिरेँ। अब 1 लाख चाहिँ एकजनाको तिर्नुपर्ने छ, उहाँ चाहिँ कतारमा हुनुहुन्छ। अब पोहोर परारसम्म त फोन गर्नुहुन्थ्यो, ठिक छ आउनुहोस् म तपाईँको पैसा दिन्छु भनेको थिएँ, भन्दैछु। र अब आयो भने त मैले इज्जत इमानको आधारले पनि मैले उसलाई पैसा दिनुपर्छ। अब दिलीपले नदिए पनि अब मेरो त मुद्दा छ, कहिले फैसला हुने हो। त्यसले गर्दाखेरि अब उसले त्यो फैसलाले पर्खेर मात्रै त हुँदैन होला, त्यो पनि पीडित मान्छे हो।
यी त प्रतिनिधि मुद्दा मात्र हुन्। एउटा पीडाको पोको बोकेर अदालत गयो, त्यसले जिन्दगीभर अरू पीडाको घनचक्करमा फसाइदिन्छ। मुद्दाको जालो र अदालतको झन्झटिलो प्रक्रियाभित्र परिसकेपछि न छाडेर हिँड्न मिल्छ, न अदालत धाइरहन सकिन्छ। जनताका यी पीर मर्का बारे न कानुन बनाउनेलाई मतलब छ, न कानुनको व्याख्या गर्नेहरूलाई नै हतार। यिनका अनुभवमा अदालत न्याय पाइने ठाउँभन्दा बढी न्यायका नाममा अनेकन भुक्तमान खेप्नुपर्ने ठाउँ जस्तो भएको छ।
जिल्ला सहकर्मीका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
सर्वोच्च अदालतमा अहिले करिब 30,000 मुद्दा विचाराधीन छन्। तीमध्ये 17,000 भन्दा बढी 2 वर्ष पुराना हुन्। 5 वर्ष पुराना मुद्दा नै 4,500 छन्। मुद्दाको खात रहे पनि सर्वोच्चले न्याय निरूपणलाई तीव्रता दिन सकेको छैन। गोला प्रक्रियाबाट पेशी व्यवस्थापन हुन थालेपछि प्रक्रियागत जटिलताले सुनवाई झनै प्रभावित हुन थालेको छ।
सर्वोच्च अदालतमा अहिले 29,573 मुद्दा विचाराधीन अवस्थामा छन्। अघिल्लो आर्थिक वर्षबाट 27,500 मुद्दाको जिम्मेवारी सर्यो। यस्तै यो वर्ष करिब 5,000 मुद्दा दर्ता भए। 17,000 भन्दा बढी 2 वर्ष पुराना मुद्दा हुन्। 5 वर्ष पुराना मुद्दा नै 4,500 छन्। तर सर्वोच्चले 6.5 महिनामा 2,700 भन्दा बढी मुद्दा टुङ्गो लगाउन सकेन। उसले यो आर्थिक वर्ष अहिलेसम्म आफू कहाँ रहेका मध्ये 8.5% मात्र मुद्दा टुङ्गो लगायो। सर्वोच्चले औसतमा दैनिक 200 मुद्दाको पेशी तोक्छ, तर 25 देखि 30 भन्दा बढी मुद्दा किनारा लगाउँदैन। त्यही कारण त मुद्दाको चाङ लागेको हो। न्यायिक निरूपण अति सुस्त हुँदा त्यसको मार सेवाग्राहीमा परिरहेको छ। सर्वोच्चकै अनुसार उस कहाँ 10 वर्ष पुराना मुद्दा नै 500 भन्दा बढी छन्। त्यस्ता मुद्दा चाँडो किनारा लगाउनतिर सर्वोच्चको खासै ध्यान देखिँदैन। कोभिडले सुनवाई प्रभावित भएका बेला यसपालि न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको भूमिकामाथि प्रश्न उठाउँदै एक महिनाभन्दा बढी मुद्दा नै हेरेनन्। कानुन व्यवसायीले त कार्तिक दोस्रो सातादेखिको आन्दोलन रोक्न मानेकै छैनन्। अर्थात् सर्वोच्चमा मुद्दाको चाङ नघट्नुमा सर्वोच्चको नेतृत्व, न्यायाधीश र कानुन व्यवसायी सबै हिस्सेदार छन्। अझ यो वर्ष मङ्सिर 15 देखि गोला प्रक्रियाबाट पेशी व्यवस्थापन हुन थालेपछि प्रक्रियागत जटिलताले सुनवाई झनै प्रभावित हुन थालेकाले मुद्दाको चाङ बढ्दै गएको छ। सर्वोच्चमा 29,000 भन्दा बढी मुद्दा विचाराधीन अवस्थामा रहेका छन्। त्यसमा पनि करिब 500 मुद्दा त 10 वर्षभन्दा बढी पुराना छन्। न्यायका लागि अदालतको ढोकासम्म आइपुग्दा न्यायभन्दा पनि दुःख पाउने गरेको सेवाग्राहीले गुनासो गरेका छन्। क्यामेरामा विष्णु थापाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
यसै सन्दर्भमा ग्यालेक्सी संवाददाता बासु खड्काले सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहाललाई पुराना मुद्दा फर्छ्यौट नहुनुको कारण के हो भनेर सोधेका छन्।
पहिलो कुरा त हाम्रो आफ्नै रणनीतिक योजना छ, हाम्रो आफ्नो खालको चाहिँ नि मुद्दाको चाहिँ एउटा भनौँ न व्यवस्थापन एउटा पद्धति छ र प्राथमिकताका कुराहरू पनि छन्। राज्यले बनाएको संविधान, कानुन र नियमावली बमोजिम चाहिँ मुद्दाको प्राथमिकताको व्यवस्थापन गर्दाखेरि स्वभावतः धेरै चाहिँ पुराना मुद्दाहरू चाहिँ देवानी प्रकृतिका मुद्दाहरू रहेका छन् र फौजदारी प्रकृतिका मुद्दाहरू त्यति विधि यहाँले भन्नुभयो जस्तो 10 वर्ष नआएका अथवा 5 वर्ष हाराहारीमा पनि धेरै कम मुद्दाहरू छन् तुलनात्मक रूपमा हेर्दाखेरि। यसको मूल कारण चाहिँ नि पुराना मुद्दाहरू फर्सेट नहुनका कारण चाहिँ नि निर्णय फाइलहरू समयमा प्राप्त हुन नसक्नु, नेपाल सरकारका अन्य निकायबाट जस्तै भूमि सुधार कार्यालय, मालपोत कार्यालय, गुठी लगायतका विषय समयबाट यथासमयमा प्राप्त हुन नसक्नु, अदालतको आदेश बमोजिम समयमा प्राप्त हुन नसक्नु र विशेषतः मुद्दाको जुन प्राथमिकता छ, मुद्दा हेर्ने क्रम छ, त्यसमा पनि मुद्दाको प्राथमिकता क्रममा हाम्रो चाहिँ नि सर्वोच्च नियमावलीमा जुन व्यवस्था छ त्यसमा चाहिँ विशेष गरी प्राथमिकताका यस्ता मुद्दाहरू करिब करिब प्राथमिकताको 45औँ 46औँ नम्बरमा पर्छन्। त्यो कारणले गर्दाखेरि अब हेर्दा हेर्दै पुराना मुद्दाहरू पनि प्राथमिकताका क्रमले हेर्दा हेर्दै जाँदाखेरि पुराना मुद्दाहरूको पालो नआउने कारणले गर्दाखेरि पनि यी मुद्दाहरू पेन्डिङ रहेको अवस्था हो। यसमा समग्र रूपमा हाम्रा चाहिँ स्टेक होल्डरहरूको अपेक्षित असहयोग र हाम्रो चाहिँ आदेशको कारणमा असहजता र हाम्रो आन्तरिक रूपमा जुन मुद्दा व्यवस्थापनको जुन पद्धति छ त्यो पद्धतिमा जुन देवानी प्रकृतिका मुद्दाहरूलाई जुन प्रायोरिटीमा राखिएको छ त्यो प्रायोरिटीको राखिएका मुद्दाहरू स्वभावतः पालो नआएको कारणले, नआउने कारणले गर्दाखेरि चाहिँ नि भएको हो।
अहिले त अदालतमा पेशी गोला प्रक्रियाबाट अघि बढिरहेको छ। पुराना मुद्दाको पेशी व्यवस्थापन चाहिँ कसरी हुन्छ?
पुराना मुद्दाहरूको हाम्रो छुट्टै मुद्दा फाँट छ। त्यो मुद्दा फाँटले जुन हाम्रो सफ्टवेयर जुन छ सफ्टवेयरमा त्यसको पेशी व्यवस्थापनको लागि छुट्टै कोटाको व्यवस्थापन पनि गरिएको छ। त्यो अनुसार पेशी निश्चित बार र दिनमा, महिनामा निश्चित बार र दिनमा चाहिँ नि मुद्दाहरू पेशी जान्छन् र पेशी गइसकेपछि चाहिँ नि अहिले गोला प्रक्रिया समस्या कहाँनिर छ भनेदेखि गोला प्रक्रियामा अहिले गइसकेपछि गोलाले कसले हेर्न मिल्ने कसले नहेर्ने भन्ने कुरा गोलाले चिन्दैन, यो कुरा हामीले बुझिरहेकै छौँ। त्यसलाई व्यवस्थापन हामीले पूर्ण इजलासमा जेनतेन गरिरहेका छौँ, अरू इजलासमा गर्न सकेका छैनौँ। त्यो एउटा समस्या छ, त्यो कारणले हेर्न नमिल्ने पर्न पनि हुन जान सक्छ। र अर्को कुरा चाहिँ कहिलेकाहीँ चाहिँ नि जस्तो हामीले चाहिँ न्यायाधीशको अर्को आगामी हप्ताको न्यायाधीशको उपस्थितिको इन्सुरेन्स यो ढङ्गले हुन्छ भनेर जस्तो 18 जना न्यायाधीशहरू उपस्थित रहनुहुन्छ भनेर हामीले 9वटा समूह बनायौँ भने कहिलेकाहीँ न्यायाधीशहरूको आफ्नो व्यक्तिगत काम वा बिरामी परेको कारणले अथवा अफिसको कार्यालयको काम अथवा अदालतको कामले गर्दाखेरि उहाँहरूको उपस्थिति त्यो सङ्ख्याभन्दा कम भयो भने स्वभावतः जुन समूहभन्दा न्यायाधीशहरूको सङ्ख्या कम हुने बित्तिकै जुन चाहिँ नि रिमेन रहन्छ, बाँकी रहन्छ, त्यो स्थगित हुने भए हुनाले त्यो पुरानो मुद्दा पनि स्थगित हुनसक्छ। त्यो प्रक्रियालाई हामीले सुधार गर्न सकेमा मात्रै पुरानो मुद्दाको चाहिँ फर्स्यौट अलिक शीघ्र रूपमा हुनसक्छ भन्ने मलाई लाग्छ।
अब कोरोना कहरका कारण अहिले अदालतका सेवामा केही कटौती भइरहेको छ, यसले गर्दाखेरि अब पुराना मुद्दा त अझै फेरि पछि धकेलिने भयो होइन?
अब अस्ति यही चाहिँ 5/4 गतिको निर्णयअनुसार चाहिँ यो 10/18 सम्मलाई यस अदालतको पूर्ण बैठकले स्पष्ट भन्नुपर्दा बन्दी प्रत्यक्षीकरण र थुनुवा मुद्दाहरू र नेपाल सरकारको चाहिँ नि झजी नभइसकेका नेपाल सरकारको चाहिँ पूर्ण सरकारवादी फौजदारी मुद्दाको पूर्ण आवेदन बाहेक अरू नहेर्ने भनिएको छ। त्यो हिसाबले पुराना लगायत सबै मुद्दाहरू अहिले मुद्दा तथा रिट निवेदनहरू स्थगित भएको अवस्था छ, जुन दैनिक पेशी सूचीबाट स्पष्ट रूपमा देखिन्छ। अहिले तत्काल 18 गतेसम्मको लागि चाहिँ यहाँले भन्नु जस्तो पुराना मुद्दा र विशेष गरी देवानी प्रकृतिका मुद्दाहरू र जुन फौजदारी मुद्दा भए पनि जुन थुनामा छैन ती व्यक्तिहरूको मुद्दाको सुनवाईमा अभियसली अहिले चाहिँ नि कमी आएको अवस्था छ।
अहिले आम सर्वसाधारणको भन्दा पनि राजनीतिक दल त्यसै गरी व्यापारिक घरानाका व्यक्तिका मुद्दा मात्रै चाहिँ अदालतको प्राथमिकतामा परे भनेर विभिन्न तहबाट भनाइहरू आइरहेका छन्, के यी भनाइ साँच्चै हो त?
प्रत्यक्षतः ती कुराहरूसँग म असहमति व्यक्त गर्दछु। ती कुराहरू चाहिँ नि बजारका भनाइ हुन्, आफ्ना दृष्टिकोणहरू व्यक्तिका, तर सर्वोच्च अदालतका पनि आफ्ना कन्स्ट्रेन्टहरू छन्। एउटा कुरा के छ भने राजनीतिक प्रकृतिको मुद्दा सर्वोच्च अदालतले हेर्दैन, त्यो हेर्दैन र संसदको विशेषाधिकारभित्रको मुद्दाहरू चाहिँ नि विषयहरू अदालतको क्षेत्राधिकारभित्र पर्दैन। त्यो बाहेकका जुन बृहत्तर सार्वजनिक महत्त्वका मुद्दाहरू छन् ती मुद्दाहरू अदालत प्रवेश गरी रिटको रोहबाट अदालत प्रवेश गरिसकेपछि अदालतले हेर्नुपर्छ। ती मुद्दाहरूलाई प्राथमिकता दिँदाखेरि स्वभावतः यहाँले भने जस्तो फेरि हाम्रो अहिलेको प्राथमिकता क्रममा पनि ती मुद्दाहरू जस्तो उत्प्रेषण, परमादेश लगायतका जे जे जुन जुन प्रकृतिबाट अदालतमा प्रवेश हुन्छ ती मुद्दाहरू नियमित चाहिँ नि देवानी फौजदारी मुद्दाहरूभन्दा तिनको चाहिँ ती माथि नै हुन्छ तिनको प्राथमिकता क्रम। त्यो र प्राथमिकता दिएर त्यसलाई फर्स्यौट गर्नुपर्ने अवस्था पनि रहन्छ। कतिपय बृहत्तर सार्वजनिक महत्त्वका विषयहरूले अदालतको समय लिएको कुरा त तपाईँ हामी साँची नै छौँ, त्यो कुरामा हामीले लुकाउनु पर्ने कुरा छैन।